बलै उठ्यो।
Welcome to my YouTube channel है। हामी बेला गाउँपालिका आएको छौँ कामको सिलसिलामा, बेलामा केरा खान आएका छौँ गाइस।
बेलामा केरा पानी
सो अहिले चाहिँ हामी केरा खाँदैछौँ। सो अब एक फेमस केरा त
त्यो सबै
जस्तै के थियो यहाँ
अब चाहिँ एउटा फलफुलको दोकान छ सानोतिनो, अब बेग्लुङमा एउटा केरा सेरा पाइहाल्नु बिहारमा
यहाँ सब्जी चाहिँ ताजा पाइन्छ है बेलुका हो र।
मात्रै हो।
म पहिला पहिला लान्थेँ हौ,
त्यहाँ सब्जी ताजा पाउने भनेको त उहाँ देवानगञ्ज भयो नि त।
पहिला जस्तो पाउँदैन हौ।
सातमा ठिक थियो, अर्को त भोलि पुग्यो।
अहिले यस्तो हो नि त, बाटो राम्रो भयो, मान्छे बाठो भयो,
त्यो पनि अब त्यहाँ पुग्यो भने फोन गरेर कन्ट्याक्ट भयो, त्यो अब बाटोबाट नै उठायो।
खुर्सानी टमाटर सब ताजा ताजा लिएर गएको छ क्या यहाँबाट। ए
अब यस्तै छ। अब गाउँपालिकामा के हुन्छ,
यस्तो खाना नखाएको यस्तो त
गाउँपालिकामा त्यही त बस्छ, घुमो खायो, तपाईँ पनि आउँदै हुनुहुन्छ।
म पनि आउँदैछु नि त्यो चाहिँ आज भ्लग हेर्छु म पनि।
आज चाहिँ बर्चु गाउँपालिका हुन्छौँ। सो अब हामी यसो खाँदैछौँ। यहाँ चाहिँ चिया खान केरा खाइसक्यौँ, बेलामा केरा खायौँ। अनि सो अब यहाँ चाहिँ अब चिया पनि खान बसेको छु। कहिलेकाहीँ चाहिँ काम गर्दा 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 दिक्क लाग्छ क्या, दिक्क। सो यस्तै छ, मौसम पनि एकदम कुल छ। यो मौसम मस्त घुम्ने हो, काम पनि गर्नुपर्छ अलिअलि। के भन्नुहुन्छ तपाईँ चाहिँ, के भन्न चाहनुहुन्छ यो भ्लगमा भन्नु त?
हेर तिम्रो भ्लग बाल त हेरिँदैन होइन, र पनि अब त्यस्तो केही भन्नु
आजको भ्लगमा तपाईँ पनि हुन्छ।
आज म भएको कारणले म हेर्छु बेलुका, एउटा लाइक पनि ठोकाउँला।
आजको भ्लगमा चाहिँ स्पेसल मान्छे छ है गाइसहरू है। हजुरको परिचय दिनुहोस् त।
गाउँको भेना
उहाँ चाहिँ हाम्रो जाउनु गाछी गाउँको ज्वाइँ हो, जसले पनि ज्वाइँ मात्र भन्छ। उहाँ चाहिँ ज्वाइँ नाठे मान्छे है त, नाठे मान्छे है त,
नाटे चाहिँ के हो,
नाठे हो नि त, ज्वाइँ नाठे। भर्खरकै बच्चा त हो नि त तपाईँ त, अनि ज्वाइँ नाठे त भन्नु।
मेरो छोरो घुम्दैछ।
छोरो घुम्दैछ भन्नुहुन्छ, एनिभर्सरी भन्दा पहिले छोरोको बर्थडे आउँछ अनि।
ठिकै हो त, बिहेको 3 वर्ष भयो, छोरोको 2 वर्ष, ठिकै हो।
ठिक हो,
के चाहन्छौ कि तिमी?
ठिकै छ।
त्यहाँ खोजेर बवाल त्यहाँ केला खाइन्छ सधैँ
हामी चिया नि आइसक्यो। सही गर्मी जतिसुकै चिया चाहिँ खानुपर्छ। ओहो, चिया खान पाउनु भनेको त बेस्ट हो नि हो। सो हामी यहाँदेखि चिया सिया खाएर अब हामी निस्किन्छौँ। यो त एकछिनमा अब बिस्तारै बिस्तारै गर्दै जान्छौँ त काम।
के फुट्दैन
सो गाइस आजको मौसम यस्तो चिल्ड छ नि, बाटो हेर्नु, बाटो क्या चिल्ड बाटो छ।
अहिले
ए बाटो हो। आजको ड्राइभर हाम्रो नयाँ मान्छे छ गाइस, म होइन, मेरो ड्राइभर आज राखेको छु, गाउँको ज्वाइँ मान्छे हो, हाम्रो गाउँको ज्वाइँ मान्छे आज ड्राइभर छ। अब आज चाहिँ हाम्रो ड्राइभर आज म मान्छे चेन्ज भएको छ। आज म डक्टर पेसेन्जर भएर बसेको छु है। बाटो हेर्नु बाटो। गाइस अब चाहिँ विराटनगर पुगेपछि तपाईँलाई बाटो भ्लग फाइनली चाहिँ अब म विराटनगर आइपुग्यो। हामी चाहिँ अब हामी यसो गफ हान्न जान्छौँ दुई तिनजना। गफ त हान्नै पर्ने। अब हामी चाहिँ यहाँबाट निस्किनेछौँ। अब हामी चाहिँ यहाँबाट तपाईँहरूलाई पाउनुहुन्छ विराटनगरमा केही हेर्नु पर्दैन, हेर्नु न पहिले। हामी यहाँ गफ लड्यो भने के गर्ला,
अहिले लडियो भने यसरी आउँछ।
के गर्छ, जब तक रहेगा सांस तब तक रहेगा आस भन्ने। सो यो चाहिँ हामी यहाँबाट चाहिँ खाना खाने गर्छौँ, काम गर्छौँ, त्यसपछि हामी क्याफेमा लाग्छौँ। यहाँ पनि मेरो चलाउँछ, त्यहाँ गइसक्यो, चलाउँदैछ। सबै हामी आइपुग्यौँ है त। सबै जब अहिले चाहिँ भाइहरूलाई चाहिँ खाजा खान मन लाग्यो भनेर अब जिमतिर निस्किन लाग्यौँ। अफिसबाट ड्युटी स्युटी गरेर नै आइसक्यो। सो अब चाहिँ खाजासाजा खाएर क्याफेमा गएर भाइहरूले खाना खाने भन्दैछ। यसो खाएर त्यसपछि जिम जाने गाइस। म चाहिँ खाजा खाएर जाने है त गाइस। यहाँदेखि चाहिँ अब हामी let's क्याफेमा जान्छु खाजा खाएर त्यसपछि चाहिँ जाने हो। मौसम चाहिँ क्या चिल छ गाइस। सो जब चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको छौँ। म चाहिँ भाइलाई पर्खिरहेको छु। सो अब अहिले चाहिँ यहाँदेखि चाहिँ अनि क्याफे जान्छौँ हामी, यसो खाजासाजा केही खान्छौँ। सो त्यसपछि जिम जान्छौँ। आज चाहिँ दिनभरि हामीले चाहिँ अब मैले काम पनि गरेको, अब यता जिम सिम सबैको हाल्दैछु भ्लगमा चाहिँ। सो मौसम पनि क्या दामी भएको छ आजको मौसम। सो दुई दिनको गर्मीले हेर्दाखेरि आजको मौसम धेरै दामी छ, फिल भयो। सो भने चाहिँ अब यहाँदेखि चाहिँ भाइ पनि आउनु लाग्यो। अब यहाँदेखि चाहिँ हामी चाहिँ अब निस्किँदैछौँ क्याफेतिर। म चाहिँ अलिकति खाजासाजा खाएर निस्कने, आज चाहिँ जिम गर्ने हो है त। सो अब चाहिँ म क्याफे पुगेर आएको भिडियो देखाउँछु एकछिनपछि। जब चाहिँ हामी क्याफेतिर जाँदैछौँ खाजा खानुलाई, त्यहाँदेखि चाहिँ अनि हामी जिमतिर बुलेटिन हुन्छ। पहिले खाने, त्यसपछि जिममा गएर निकाल्ने। सो अब चाहिँ हामी क्याफेतिर जाँदैछौँ। आजको मौसम क्या दामी छ भाइ। ओहो मौसम हो चुम्बेश्वरी छ आजको मौसम। यो चाहिँ हाम्रो एसियाटिक होटल है, यहाँ स्विमिङ पुल छ भित्र। ल है लजिज पिज्जा आयो भाइ। पानी त हामीसँग अलरेडी छ त हौ। पानी त हामी अलरेडी जिमको लागि पानी लिएर आएको, अब यहाँ पनि पानी खानु लाग्छ। मेरो साथी मच्छर आयो भाइ, मच्छर भाइ आउँदैछ भाइ। तिमी यहाँ
हल्का ब्लगर पनि बन्नु पर्यो।
नास्ता खान आएको छ, लजिज पिज्जा आउँछ भाइहरू। यस्तो त रिच किडहरू। ल हामी चाहिँ अब यहाँ अब एकछिन यसो खान जान्छौँ। म त के खान्छ भाइ, तिमीहरू खुवाउने हो, पैसा छैन। करना दो करना यार हमको। मलाई यो अर्डर गर्न दिक्क लाग्छ क्या, के के खाने नखाने। भाइ सस्तो हेर न, सस्तो, धेरै सस्तो हेरेर फेरि तल पुग्नु फेरि त्यो पेज नम्बर हुनसक्छ फेरि। एउटा साथीले क्या पुरा सस्तो खोज्दा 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 तल पुगेपछि लास्टमा पेज नम्बर रहेछ, यहाँ पेज नम्बर पुगिदिएर आयो क्या। के खाने हेरौँ न, के छैन। के खाना आएको भाइ तिमी? अहिले चाहिँ हामी गाइस लजिज पिज्जामा छौँ।
जे भेट्यो त्यही खाउँ
सो अब यहाँ चाहिँ अलिकति यसो खर्च पानी गर्छौँ, खान्छौँ। पैसा धेरै भएपछि हामी यस्तो त भने खान्छौँ पैसा। अब एकदम रिच किड बाबालेमा हातको मैला भएको अघि भर्खर हुनुपर्छ नि, यति निकाले हातबाट मैला
पैसा भनेको अब हातको मैलो हो, आज सक्ने हो भोलि सक्ने।
सब मैला खतम भइहाल्यो।
सब मैला खतम भइहाल्यो। छ भने चाहिँ मैला आउनु भने अहिले पनि निकालिदिइहाल्छु म कतै कतैबाट।
यो बटर नाइफ होइन यो
अब अलिअलि खान्छौँ यसो, त्यसपछि यहाँदेखि जिम जान्छ खाएर जिम जान्छु भन्नु भाइ तिमी जिम सोच होला नि त अन्त।
जाँदैन अहिले
यहाँ बाइसेप अलिअलि हाल्नु अलिअलि म हान्छु, तिमीले सिकाउँछौ भन्नु अलिअलि।
भोलि। ल भइहाल्यो।
सो आज चाहिँ बाइसेपको वर्कआउट छ क्या, अब त्यसो अलिकति खानुपर्छ, सो अलिकति खाने अनि
के साह्रो महँगो हो सायद पनि यार, के साह्रो महँगो हो।
ठिक छ त प्राइस। एउटा त्यो मगाउ न, पिज्जा मगाउ न, एउटा पिज्जा खुवाउ गाइस। सो अब आज अलिकति खान्छु म, एकछिनमा भन्छु।
पिज्जा खाने
आयो सबैजना अहिले चाहिँ हामी सुरुमा अब यो आयो
कम्प्लिमेन्ट आयो,
कम्प्लिमेन्ट, अब यो खाउँ, यो खाएपछि अब मन छैन भने जाउँ।
अनि खानुपर्छ ल, हामी लागेको ल भनेर निस्किनुपर्छ क्या।
अनि मच्छर, यो मच्छरलाई चाहिँ भाँडा पसो राखिदिनुपर्छ।
यो बच्चाले सिकाउने आज गर्नेको लागि
आज पनि लास्ट हो कि डे 10 हो कि, आज पुसअप च्यालेन्ज छ कि राम्रो। आज पुसअप दुईजना फेरि मेरो र सायद आज हाम्रो चाहिँ डे 10 हो, लास्टको पुसअप च्यालेन्ज छ। आज हामी पुसअप हान्छौँ। अस्तिको पुसअप कस्तो लाग्यो तपाईँहरूलाई? मैले युट्युबमा हालेको छु, युट्युबमा त्यसमा युट्युबमा पनि हालेको छु, हेर्नु होला हाम्रो यसमा। सो अब यहाँदेखि चाहिँ अनि जिम जान्छौँ है त, आज पुसअप हान्छौँ। हाम्रो चाहिँ फाइनली पिज्जा आइसक्यो। यहाँको चाहिँ सबैभन्दा फेमस लजिज पिज्जाको चाहिँ पिज्जा एकदम नामै त लजिज, तनक्क तन्किन्छ यो लजिज पिज्जा। अब चाहिँ हामी यहाँबाट चाहिँ हामी पिज्जा खान्छौँ। बल्ल बल्ल आधी घन्टाको प्रतीक्षाले पिज्जा आयो।
फ्रीमा पिज्जा प्रमोट गर्नु छ भने यो दाइसँग कन्ट्याक्ट गर्नु होला। केही गर्दैन, आफै पैसा तिरेर आफै प्रमोट गरिदिन्छ।
आफै प्रमोट गरिदिन्छु यसलाई भन्छ क्या, अरूको सर्भिस चाहिँदैन, पैसा चाहिँदैन क्या। मोमो खाँदैछ मोमो गाइस, हेर्नु न मोमो। त्यसो नगर न हेडलाइन सेम नगर न।
अरू भाइ नेपाली मान्छे मोमो त खान्छ नि, अझ के खान्छ? त्यसो त खाने हो। यिनीहरू बुझ्दै बुझ्दैन। प्री वर्कआउटको नाममा पिज्जा चल्दैछ यिनीहरूको।
सबै होइन गाइस, कहिले काहीँ होइन गाइस, कहिले
यिनीहरू यो अनि भन्छ यो फ्याट कम हुँदैन बुझ्ने होला।
यो फ्याट होइन भाइ, यो मसल्स हेरिहाल्नु न।
हिजो मसँग फ्याट कटर सोध्दै थियो कमेन्ट्समा, त्यो डिएम्समा, अनि आज म पिज्जा खाएर बसिरहेको थिएँ। हेर त।
होइन गाइस, कहिले काहीँ पिज्जा खानु पऱ्यो, चिकन हो गाइस, चिकन। तपाईँहरूलाई एउटा टेक्निक सिकाऊँ, पिज्जा खाँदाखेरि यो मोमोको अचार हालेर खानु कि बवाल मजा आउँछ क्या। यो भाइको मोमोको अचार लिएर सट्ट अचार हालेर खानु कि गाइस, कस्तो मिठो आउँछ नि, यस्तो मिठो, मा कसम बवाल बवाल मिठो। मोमोको अचार हालेर पिज्जा खानुको बेग्लै मजा छ।
गाइज तपाईँ आएर खानु यहाँ कस्तो लाग्छ कमेन्ट गर्नु।
ल हामीले पिज्जा खायौँ होइन, अब जाँदैछौँ जिमतिर।
त्यत्रो मोटा हो। Welcome to gym. यसो घुमाउ न, खुकुरो देखाउ न मेरो पनि यसो अलिक।
यहाँ हाम्रो ड्राइभर त आयो, ड्राइभर भाइ। अनि यता हामी तिनजना यहाँ छ मच्छर भाइ, उहाँ छ उही
भिडियो ल्याएको ल्यान्डस्केप भिडियो यसरी ल्याउनु भनिदिँदाखेरि मैले पक्रिनु नआउने रहेछ।
रिकर्डै छ नि।
रिकर्ड छ,
वो आपका पेट है,
ज्यादा मत बोलो।
थोड़ा सा ब्रेक आने तो घुसक जाएगा, घुस जाएगा।
ल गाइस हामी अब जिम पुग्न आँटिसक्यौँ। हाम्रो प्रि वर्कआउटहरू भइहाल्यो, मिलहरू सबै भइसक्यो।
र गाइज अब चाहिँ हामी आजको प्रोटिन पनि भइसक्यो।
म नजाने नि त जिम अहिले,
मच्छरलाई नछोर्ने, अब यहाँदेखि डाइरेक्ट जिम हो।
मलाई जबरजस्ती जिम लाग्दैछ यिनीहरू।
के गर्ने, मच्छरहरूले छोडेपछि गराउनै पर्छ। बाउको कर्तव्य हो के छोराछोरीलाई अब जिम सिम गराउने, पैसा खर्च गर्ने।
सिकाइदिने राम्ररी।
यसो ल्याउनुपर्छ।
ल गाइस हामी हाम्रो खाजा खाएर पिस फायरबाट जिम
के बोले भाइ? के बोले? के बोले?
आइपुग्यौँ।
हामी जिम आइसक्यौँ।
ओ सरी लजिस पिज्जा, मामा थोडा कन्फ्युज। लास्टमा पिज्जा नै हो नि त्यो, लजिस होस् या पिज्जा हो,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
फायर होस्, जेसुकै होस्। ल जिम आइपुग्यो guys, we are here.
So guys अब यहाँ चाहिँ अब डिप्सको अलिकति कार्डियो। सो अब यहाँ चाहिँ अब म आएर यहाँ अलिकति कार्डियो हान्छु। सो यो चाहिँ अब कार्डियो सुरु गर्छु। यो चाहिँ अब जहिले पनि जिम गर्नुभन्दा अगाडि चाहिँ गाइज तपाईँहरू पनि आएर कार्डियो हान्नु, यो वार्मअप हान्नु। यो चाहिँ मैले अब जिम आएर यसो अलिकति वार्मअपहरू हानेको। सो यो चाहिँ डिप्स हो। यो चाहिँ पुसअप च्यालेन्जहरू पनि रहेछ। अलिकति यसरी पुसअप हान्दा राम्रो हो शरीरको लागि त गाइज। तपाईँहरू पनि आएर पुसअप चाहिँ हान्नु होला है गाइज। यो चाहिँ सो गाइज अब हाम्रो चाहिँ यो चाहिँ अब बाइसेपको वर्कआउट छ आज। सो यो चाहिँ हाम्रो बाइसेपको वर्कआउट। यो चाहिँ हाम्रो अब रडबाट सुरुमा यो रडबाट सुरुमा चाहिँ अब हाम्रो यो चाहिँ बाइसेपको वर्कआउट है त गाइज। अब तपाईँहरू पनि सुरु कहाँबाट गर्नुहुन्छ? म चाहिँ सुरु चाहिँ यहीँबाट गर्छु। सो यो चाहिँ मेरो पहिलो सेट वर्कआउट रडबाट। अब हाम्रो डम्बेलको चाहिँ ह्यामरको अर्को छ। आज बाइसेप बवाल लागेको छ गाइज है। अब यसपछि अनि मेसिनमा जान्छौँ। सो अब चाहिँ ह्यामरको अर्को छ। अब ह्यामरको हान्ने हो अहिले। आज पम्प बवाल भइरहेछ। सो अब चाहिँ यो अब अर्को सुरु गर्छौँ है त गाइज। ल क्या बवाल भइरहेछ आज। लागिरहेछ होइन त, कस्तो लागेको छ यसको बवाल आजको है। बाइसेपको आज चाहिँ बवाल लागिरहेछ। आज बाइसेप पनि बवाल बवाल आज। अब चाहिँ बाइसेपको अब डम्बेलको सक्यो। सो डम्बेल पछि यो हाम्रो मेसिनको पालो छ। अब यसमा चाहिँ 3 रेप हान्छु। भाइ यो भेटेर ल 3 रेप हानेको मेरो सट्टा। सो जब यो चाहिँ 3 रेप हान्छु म चाहिँ। एक सेट सक्यो। पम्प कस्तो छ गाइस? सो यो चाहिँ अब हानिसकेँ।
ल फेरि फेरि
यसपछि फेरि अब अलिकति पम्प भइरहेछ। त्यसपछि यहाँ मेसिन वेट फेरि थपेर अनि हान्छु सुपर सेट है त। यसपछि तपाईँलाई अर्को सेटमा देखाउँछु भिडियो है त गाइज। सो अब चाहिँ यो मेसिनको पालो छ बाइसेपको। अब यसमा पनि सुपर सेट सबै कुरो एकदम हान्नुपर्छ। सो म चाहिँ तपाईँहरूलाई यसमा चाहिँ एक सेटको मात्र देखाउँछु हानेको कसरी हान्ने। अनि त्यसपछि सकाउँछु। आज चाहिँ धेरै हानिसक्यो बाइसेपको, उपर पम्प भइरहेछ बाइसेपको। सो त्यसले गर्दाखेरि अब चाहिँ यो सेट सुरु गर्छु है त।
डर लाग्छ हान्दा।
यो चाहिँ बवाल लाग्छ यसमा चाहिँ
पम्प पम्प
आजको बाइसेप पम्प बवाल छ, कस्तो छ है हेर्नु होला,
कमेन्ट चाहिँ नगरिदिनु होला, सिर्फ हेर्नु मात्रै होला।
कमेन्ट नै गर्दा हुन्छ। यो ट्र्याप्सको पनि धेरै दिनबाट हानेको गाइस, ट्र्याप्सले गर्दा मेरो अलिकति घाँटी सानो भइरहेछ। सोल्डर
मान्छे पनि सानै छ, घाँटी मात्रै होइन।
ज्यान त खतरा छ नि त। यो सक्न लाग्यो। अब यसमा चाहिँ अब लास्ट सेट हान्छु। यो लास्ट सेट भनेको चाहिँ म सुपर सेट हान्छु। यसमा चाहिँ सुपर सेट भनेको तपाईँलाई अब हान्दै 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 वेट घटाउँदै घटाउँदै एकदम हेभी वेट घटाउँदै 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 हान्ने हो। सबै चाहिँ मेरो लास्ट सुपर सेट हो। अब यसमा चाहिँ अनि त्यसपछि नि अब हान्ने आयो। Thank you for watching. म चाहिँ अब हाम्रो वर्कआउट चाहिँ अब यहीँदेखि सक्यो र आजको भ्लग पनि यहीँ सकौँ भन्ने चाहिँ म कामना गर्दछु। आजको भ्लग चाहिँ यहाँ अन्त्य गर्छु गाइस, दिनभरिको आजको भ्लग सो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Thank you for watching.